आइपुग्यो। वा वा वा।
Hello guys, welcome to my new video and good morning. हाम्रो चाहिँ यात्रा सुरु भयो है। हामी चाहिँ आज हाम्रो चाहिँ गन्तव्य कहाँसम्म भने साल्पा पोखरीसम्म। अनि के भन्छ यात्रुहरू चाहिँ यता हेर्नु सक्नुहुन्छ, यता दुई बहिनी अनि अगाडि
मलाई राम्रो देखेको छैन।
एकदम राम्रो ब्युटी नि। अहिले ढुङ्गा लाग्यो के त सम्झियो नि। अब भर्खर हामी चाहिँ सुरु भएको यहाँ 5 मिनटसम्म, 5 मिनटको बाटो चाहिँ आइपुग्यौँ। घरबाट स्टार्ट गर्नु चाहिँ यस्तै भयो, हतार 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 के भयो भयो नि। अनि चुम्चिँदा चुम्चिँदा ढिलो भयो। उता तिनजना चाहिँ अगाडि हुनुहुन्छ, गइसक्नु भयो। कति राम्रो झर्ना तपाईँहरू पनि आउनु है घुम्नलाई। बाटोमा पनि एकदम नि, बाटोमा पनि एकदम राम्रो राम्रो देख्नु। हामी चाहिँ यहीँ म पानी खाँदैछु, म पानी खाँदैछु, माथि सिँगार भागिरहन्छु यार। कति भइरहेछ ए ल पानी 3 बिरको खायो कितलीको, अनि हिँड्यो साथीहरू है। पानी 3 किली खायो अनि हिँड्यो है। आइजाम अब चाहिँ यो उकालो उकालो नाक ठोकिने उकालो आउँछ अरे। के निकाल्नुको? तल हेर्नु त साथीहरू हाम्रो बिजक बाटोमा के हो यो बाटो? वा कति राम्रो, वा हाम्रो चाहिँ जुत्ता छ यस्तै, कसरी हिँड्नु तर्नु अब हेर्नु त अब हामी कसरी तर्ने यहाँ। ल्या हामी कसरी तर्ने गाइसहरू, कसरी तर्ने? तर जहाँसम्म छ त्यही समाधान भन्छ। तर ल्या अनि म त अनि कसरी तर्ने कि अब कसरी तर्ने? टुई टुई हिँडेर। पुल थाहा पाएन पुल। ल्या मेरो जुत्ता के हो? हामी चाहिँ यहाँनिर है यस्तो तर्नु पर्ने छ। बाटो यही हो त। अच्छा म त जुत्ता फुकाम क्या फुकाम अन्त ल म फुकाउँछु।
साथीहरू यसले चाहिँ जुत्ता फुकाल्दैछ यता तर्नुको लागि। हेर्नु है पुल पनि छैन, यस्तो बिजोग छ कि यस्तो बिजोग।
सामान
भ्यू भिडियो कट गरिदिउँ। म चाहिँ कसरी तर्ने नि? बिजोग हेर्नु है बिजोग यतातिर बनिरहेछ। छिटो छिटो, म कसरी जाने, म चाहिँ कसरी जाने? हल्का रमाइलो। छिटो छिटो, ओइ ब्याग भिज्नु लाग्यो ब्याग।
म चाहिँ कसरी जाने होला अब? मेरो बिजोग चाहिँ कसले हेरिदिने अब? रेवती दुमी राई।
ओइ त पनि आइज छिटो। म त चिसो नाच, ए म त बल्ल बल्ल आइपुगेँ। आइपुग्नु त पानी त राम राम आइस जस्तै राम राम। हो ओइ सम्झी, यो चाहिँ फेरि पानी खान थाल्यो कि मुख धुन थाल्यो। पानी त कति चिसो राम राम लगाइलाग्यो।
पानी हुँदा कम छैन।
त्यही त, अनि आछुन त खुट्टा झन् यहीँ भाँचियो। राउ खोला नै सालपा पुग्ने मान्छे राउ खोलामा यहीँ चिसोले मर्नु आँट्छ कि हो।
गाइस यहाँ हेर्नु होला है, हामी चाहिँ खोला तर्नु नसकेर होइन, पविनले चाहिँ त्यहाँ बहिनीलाई तार्दैछ। अनि यहाँको पानी चाहिँ फेरि चिसो रहेछ क्या बढी मात्रामा। फाइनली आइपुग्यो। म र ऊ भिजिन रेवातिर म। हाम्रो तार्ने मान्छे यता हुनुहुन्छ। कस्तो भयो त हजुरको अलिकति एक्सपिरियन्स सुनाउनु पर्यो हजुर।
सबैजना खोला तरिसक्यो होइन त हाम्रो टिममा? अब तरिसक्यो, अब यो उकालो बाटो जानुपर्छ साथीहरू। मलाई सबैले जिस्काउनु थाल्नुभयो, he he गरेर धेरै he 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 जान्छ अरे नि त मेरो, होइन त he he.
हो मैले चन्काएर
ओहो, मलाई त तिर्खा लागेको पनि प्यास त्यत्तिकै मेटिसक्यो भन खुसीले। अब ए खुसीले भन्दा नि यहाँ चिसो, आहा पानी सललललल हुर। म पनि पानी खान्छु। उयोमा त पानी पनि हरिहरियो त्यसो त हौ, के भएको यो?
यो भित्र ल्याउ छ नि त, यो भित्र ल्याउ भएकोले होला नि।
हँ खोइ अब हामी लाग्यौँ साथीहरू यहाँबाट, फेरि माथिबाट तपाईँहरूसँग भेटिनेछौँ।
फेरि पनि हामी चाहिँ अर्को खोला तर्नु लागिरहेको है।
कति दुःख दिएको यो खोलाले पनि।
के दियो रे? के दियो रे?
जुत्ता खोल्दै सुर्काउँदै बरु कटुरा।
ब्युटिफुल।
हाम्रो साथीहरू टिमहरू कता गयो? यो फोन चाहिँ उमा राख्नु कति धेरै दुःख हौ।
के गरेको तैँले?
सर्नु नानी अब
गाई भैँसी तर्दैछ है यता।
भएपछि त म त मजाले तर्दा, हामीले तरेको छैन अहिलेसम्म, हामीले तरेको छैन अहिलेसम्म चाहिँ।
अन्त अनि खोला तर्दैछ ने, खोला तर्दैछ।
मेरो पनि राम्रो
गाई हामी चाहिँ तिन दोकान आइपुग्यो होइन। तिन दोकानको अलिकति यतापट्टि छौँ, अनि अरू चाहिँ अगाडि काटिसक्यो। उहाँ उहाँ पुग्दै रहेछ, उहाँ पुग्दै रहेछ, उहाँ। तिन दोकान चाहिँ किन भनेको त्यो थाहा भएन मलाई नि, तर भनेको सुनेको तिन दोकान, तिन दोकान आइपुग्यो। वा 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 वा,
ल होइन होला, यो तिनवटा हो।
हो तिन दोकान। ऊ माथि हामी बास बसेको, पहिला आउँदा चाहिँ यहाँ बास बसेको है साथी हो।
यात्रा जारी नै छ, जति थकान लागे पनि मनोरञ्जन जस्तो ठुलो केही होइन है।
मलाई देखा यहाँ।
हाम्रो खाजा कस्तो राम्रो छ। अब खानु पर्यो नि। खाजा एकदम मिठो छ। बाटोमा हिँडेपछि जे पनि मिठो हुन्छ साथीहरू, भोक लाग्छ।
तिनदबानको उकालो निस्किँदै है साथीहरू। तिनदबानको उकालो चाहिँ नाक ठोकिने उकालो रहेछ नि त।
योभन्दा उकालो अझै छ है।
अझै योभन्दा नि उकालो चाहिँ छ अरे।
ओ के बसिरह पोपो जस्तो। यहाँ मलाई देखाउनु।
नाच एकछिन त।
हामी चाहिँ साथीहरू होइन यस्तो उकालो भिरै भिर हिँडिरहेको छौँ कि मै लड्छु जस्तो छ हौ। त्यही पनि भारीसँग कस्तो हेर्नु यस्तो उकालो बाटो हिँडिरहेको छौँ हामी, तर बादल पुरै लागिरहेछ के कुहिरो माथि पुगिसकेन। मलाई त तर भिडियो गर्दै हिँड्ने यस्तो अप्ठ्यारो भइरहन्छ कि यस्तो दुःखले भिडियो बनाउँदैछु नि म। होइट रिङ्गाटो चल्ने खालको भिड छ त हौ। यता पनि भिरै छ तर त्यो कुहिरोले गर्दा देखेन है। देब्रेले फेरि केही गर्नु हुँदैन लट्ठी टेक्न नि। आज चाहिँ माथि साल्पा मुनिसम्म ए साल्पासम्म चाहिँ पुगिसक्ने भनेको होइन साथीहरू, तर पुग्छौँ पुग्दैनौँ। साल्पा मात्रै राम्रो होइन, साल्पा जाने बाटो नि एकदम राम्रो रहेछ। यस्तो भिड भयो नि, सुन्दर सुन्दर ठाउँहरू, बाटोघाटोहरू। साथीहरू दुगुरेर आए, धेरै दुगुर्ने चाहिँ उहाँ
रेवतीको भ्लगको नाम के छ?
रेवती दुमिरा है। पानी परेर साथीहरू एकदम बिजोग भइरहेछ यहाँ चाहिँ है। आज कस्तो पानी परेर के आमामामा पानी परेर के पानी परेर हेर्नु त कस्तो हामी यो जङ्गलभित्र बसिरहेको छौँ। हौ हेत तरिका। छु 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 छु। ओइ जुगा लाग्यो।
यो
अच्छा त्यो बादल मेरो भागमा आइदिने है, लाग्यो है। म बनाउँछु नि हौ भिडियो। त्यो लाग्दैन सानदा।
भिडियो त आज सक्दो भन्दा पनि सक्दो भन्दा पनि सक्दो बनाउने हो, किनभने यस्तो दिन पालो पालो हुन सक्दैन।
अन्त अनि त्यसपछि पानी परेर डिस्टर्ब हानिरहेको छ आज चाहिँ हेत तरिका। उतो बोतल दिनु लु कि बोकिदिने हौ सबै। पानीले डिस्टर्ब हान्ने हो साथीहरू है। लाग्यो है अब हामी लाग्यो। आउनु है दाइ। पानी परे पनि हाम्रो यात्रा चाहिँ जारी नै छ है, तर यहाँ बसिरहेको छौँ फेरि ओह्रालो भिड।
ओह्रालमा ओह्रालतिर हाम्रो चाहिँ अब आज बास पनि ओह्रालमै होला जस्तो छ है हाम्रो चाहिँ साथी हो होइन।
ओह्रालोमा बसिरहेको छौँ। अन्त तर पनि हाम्रो चाहिँ यात्रा चाहिँ अलिक माथिसम्म पनि पुग्ने भने यसमा त बस्नु पनि कसरी हे भगवान्।
अलि यसमा सुत्ने ठाउँ हुँदैन, त्यही भएर हामी गोठ खोज्छौँ, गोठमा गएर मजाले सुत्छौँ आगो ताप्दै होइन।
अनि पानी झरीमा पनि हामी चाहिँ हिँडिरहेको छौँ है। रहरभन्दा ठुलो केही होइन है।
यो पानीको अगाडि हाम्रो रहर केही होइन है।
अन्त रहर आफ्नै रहरले आएको है, त्यही भएर त्यस्तो दुःख चाहिँ छैन, रमाइलो लागिरहेछ पानी परे पनि जे होस् होइन त।
रहर भएपछि
आजको हाम्रो यात्रा चाहिँ निकास कि मिकास के रे, निकास हो,
निकास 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 नै हो, निकाससम्मको हुन्छ होला।
त्यहाँसम्म मात्रै हुन्छ होला है। अनि त्यहाँभन्दा माथि गयो भने त कहाँ पुग्नु र, पुगिँदैन होला, लगभग त्यहाँसम्म मात्रै हुन्छ होला सायद होइन।
अब त्यहाँदेखि गयो भने पनि हामी सायद बास बस्ने ठाउँहरू पाउँदैन होला नि त। अनि साल्पा पोखरी पुगेपछि साल्पा पोखरीदेखि अलि मुनतिर हामी त्यहाँ एक दुई घन्टा पनि 1-1.5 घन्टा लाग्छ होला।
अँ होला।
अनि हामीले बास बस्ने ठाउँ पाउँदैन।
अँ हजुर आउँदैछु म। गाइज हामी चाहिँ निकास कि मिकास पो ए आइपुग्यौँ ल।
निकास हो, निकास हो।
गाइजहरू होइन, हाम्रो आज बास चाहिँ है बौद्धमै हुने भयो होइन। अनि भोलि बिहानै हामी चाहिँ साल्पा पोखरी जानेछौँ। बौद्ध यसो घुमेर हेर्छु न त।
हाम्रो बास बस्ने ठाउँ
अँ हाम्रो बास बस्छ हेर्नुहोस् त साथीहरू, टक्क छ। अनि यो बौद्ध चाहिँ यता नि जानेहरू हुनुहुँदो रहेछ। ए मुन्दुम पथ मार्गमा यहाँहरूलाई हार्दिक स्वागत छ यो भिडियो मान्छेहरूलाई।